परमेश्वर आत्मामा हुनुहुन्छ भनेर बाटो देखाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भइदिन नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरा त खट्नुहुने लिडर सर म्याडमजीहरू फेरि सम्पूर्णलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। उपप्रमुख सुस्मिता म्याम, सहकार समीक्षा म्याम हुनुहुन्छ, त दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष र हजुरहरू जुन इच्छा र आकांक्षा बोकेर मनको प्यास लिएर आउनुभएको छ त परमेश्वर पिताले त्यो प्यास पनि बुझाइसक्नुभयो भन्दै त हजुरहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता भरिपूर्ण आशिष बर्सिराखोस्। यो समय पिताको वचन भइरहेको छ। वचनमा जसले मन दिनुहुन्छ, वचनलाई जसले पचाउनुहुन्छ त त्यो वचनले त्यसलाई बचाइन्छ है। वचनको पावर त्यो छ, किनभने वचन नै परमेश्वर, वचन नै परमेश्वर हो, त वचन नै हाम्रो जीवन हो। त्यस कारणले वचनको समयमा दायाँ र बायाँ, काने खुसी, हो हल्ला, मोबाइल नै परमेश्वर पितामा ध्यान आकर्षणले एकबद्ध बनाएर वचनले सुन्नुहोला र ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। परमेश्वर पिता सबैको मुख भएर बोल्नुहुन्छ। कसलाई के चाहिएको छ मलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन तपाईँको आत्मामा के चलिरहेको छ, तर ईश्वर जान्नुहुन्छ। जतिखेर बोल्नुहुन्छ त तपाईँको आत्मालाई छुने गरी बोल्नुहुन्छ। जब तपाईँको आत्मामा छुने बेलामा तपाईँले त्यसलाई टिप्न सक्नुभयो, हृदयमा राख्न सक्नुभयो भने अवश्य पनि तपाईँको कामहरू प्रकट परमेश्वर पिताले गर्नुहुन्छ। परमेश्वर पितामा हामी रोमी दसको नौ अङ्गीकार गरिसके पछाडि मात्रै ईश्वरलाई पिता भन्ने अधिकार हामीले पाइन्छ। तर रोमी दसको नौ अङ्गीकार गरेको नभए तापनि सृष्टि चाहिँ उहाँकै हो। फेरि सृष्टि चाहिँ उहाँकै हो। जुन दिनमा आदम र हव्वालाई सृष्टि गर्नुभयो परमेश्वर पिताले भूमिको माटो उठाएर एउटा पुतला बनाउनु भयो र उहाँको नाकद्वारा जीवनको सास फुकिदिनु भयो र त्यस समयदेखि परमेश्वर पिताको स्वरूपमा तपाईँ हामी सृजित भएका छौँ। यसलाई चान्चुने होइन, परमेश्वर पिताको सिर्जना हो, परमेश्वर पिताको समानता हो र परमेश्वर पिताको स्वरूप हो आज तपाईँ हामी। त्यसकारणले आफूले आफूलाई कमजोरी नसोच्नुहोस्। परमेश्वर पिता महान हुनुहुन्छ र उहाँको पुत्रद्वारा हामीले मुक्ति पाएका छौँ। त्यस कारणले त येशूको नाम कसैले ग्रहण गर्नु सक्दैन, किनभने सत्य हुन्छ, सत्य तितो हुन्छ। तितो पचाउनेले बचाउँछ, जसले पचाउँदैन उसलाई डायरिया लाउँछ। जो कोहीले येशूको नाम ग्रहण गर्न सक्दैन, जो कोहीले परमेश्वर पिताको जय जयकार गर्न सक्दैन। हामीले जीवन पाएका छौँ। प्रभु येशू हाम्रो गुरु, उहाँको नाउँद्वारा हामीले ग्रहण गरेका छौँ। त्यस दिनदेखि हाम्रो पापहरूबाट हामी मोक्ष भएका छौँ। तर संसारको मान्छेले के भन्छ? अघि भन्नुभयो नि म्याम हजुरले, बाबा आमालाई छुन हुँदैन, गाउँघरमा गिल्ला गर्यो। म्याम हजुर, तपाईँको मन परमेश्वर पितामा लगाइराख्नुभयो भने नि, जसले तपाईँको गिल्ला गरेको छ तपाईँको छत्र छाया मुनि शरण खोज्दै भोलि आउने योग्य परमेश्वर पिताले बनाउनुहुन्छ। यो राज्य थाटाको होइन, जो यसमा प्रवेश भएको छ, जो यसमा प्रवेश भएको छ उसले पाएको छ। जीवनको अन्तिम घडीमा सारा संसारले त्यागेर, डाक्टरले हस्पिटलको ट्र्याक लगाएर यति दिन है तेरो के खान्छस् खा, कहाँ जानु मन लाग्छ जा भनेर डाक्टरले ट्र्याक लगाइसके पछाडि मात्र अन्तिम विकल्प भनेको यो राज्य थियो। आज यो राज्यबाट उठेको धेरै हुनुहुन्छ। म स्वयं पनि ओछ्यानमा तन्केको, शैतानको योजना रहेछ सधैँको लागि ओछ्यानमा तन्काउने, तर मेरो पिताको योजना रहेछ सधैँभरि देश विदेशमा चम्काउने। आज चम्काउनु भएको छ, आज चम्काउनु भएको छ। त परमात्मा परमेश्वर पिताको तर्फबाट प्रशस्त र आनन्दको जीवन दिन्छु भन्नुभएको छ। त त्यो जीवन तपाईँ हाम्रो निमित्त ठुलो योजनाको साथमा पाइरहेका छौँ। ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा परमेश्वर पिता वचनमा भन्नुहुन्छ, तेरो पवित्र हृदयले मलाई पुकार, म जवाब दिनेछु र स्वर्गको गुप्त र गहिरामा भएको रहस्यमै बताउनेछु भन्नुभएको छ। गुप्तमा भएको रहस्य।
तपाईँको पर्सनल कुराहरू, तपाईँको इम्पोर्टेन्ट त्यो सिक्रेट कुराहरू तपाईँले बाटोमा हिँड्दै गरेको व्यक्तिहरूलाई सुनाउनुहुन्छ? सुनाउँदैन। एवं यहाँ विश्वासी जनभित्रमा पनि तपाईँले सुनाउनुहुन्न, किन त्यो सिक्रेट हो। त्यो कसले सुनाउनुहुन्छ? तपाईँको आत्मामा जो कनेक्टेड हुन्छ, तपाईँको आमा अथवा श्रीमान श्रीमती, होइन, बाबालाई पनि खासै भनिदिँदैन यस्तो कुराहरू। तर यस्तो हामीले त यसरी चाहिँ छुट्याउँछौँ, आफ्नो आफन्तलाई भन्नुपर्छ, नजिककोलाई भन्नुपर्छ भनेर छुट्याउँछौँ भनेदेखि परमेश्वर पिताको नजरमा र परमेश्वर पिताको आत्मामा तपाईँ हामी जस्तै नजिक अरू को हुन सक्ला त? उहाँको समानतामा बनाइएको, उहाँको हातको सिप हो हामी, हामीभन्दा नजिक उहाँकोमा अरू कोही छैन। हुन त देखिएका चिजहरू, भौतिक शरीर, भौतिक चिजहरू सबै ईश्वरको सृष्टि हो। तपाईँले बसिरहनु भएको कुर्सी पनि परमेश्वर पिताको सृष्टि हो। भलै त्यो मान्छेले बनाएको होला, तर यो फलाम मान्छेले सृष्टि गरेको होइन, ईश्वरद्वारा निर्माण भएको सृष्टि भएको हो, होइन त? परमेश्वर पिताको सृष्टि हो हामी। त्यस कारणले उहाँले वचन दिनुभएको छ कि स्वर्गको र गुप्तमा र गहिराइमा भएको रहस्यमय म सिकाउँछु भन्नुभएको छ, म बताउँछु भन्नुभएको छ। भनेदेखि यो पाउनको लागि पनि एउटा कन्डिसन छ। फेरि त्यो स्वर्ग स्थानको गुप्त र गहिराइमा भएको चिजहरू पाउनको लागि पनि एउटा कन्डिसन छ। त्यसको लागि परमेश्वर पिताको उपस्थितिमा हामी बास हुन सक्नु पर्यो। सहभागिता होइन, सहभागिता अहिले हामी भएछौँ नि होलमा, 3 घन्टापछि हामी छुट्छौँ, आफ्नो आफ्नो गन्तव्यमा जान्छौँ। तर बास भनेको के त? सधैँभरि बसिराख्ने घरलाई बास भन्छ नि। हो, परमेश्वर पिताको उपस्थितिमा हामी बास हुन सक्नु पर्यो। जस्तो कि यो अहिले महिमा भइरहेको छ, परमेश्वर पिताले वचन दिनुभएको छ, 2 देखि 3 जना मेरो नाममा भेला भयो भने त्यस ठाउँमा म उपस्थित हुन्छु भन्नुभएको छ। आज यो समयमा परमेश्वर पिता उपस्थित हुनुहुन्छ। आत्माको आँखाले हेर्नुहोस्, आत्माको आँखाले हेर्नुहोस्, उपस्थित हुनुहुन्छ। अब यो उपस्थितिमा हामी उहाँको उपस्थितिमा बास गर्न सकेनौँ भने हामीले त्यो स्वर्गको गहिरा र गुप्तको रहस्यमय पाउन सक्दैन। तर फेरि यो बास गर्नको लागि पनि फेरि अर्को कन्डिसन छ। जो पाए त्यो बास गर्न पाउँदैन। रोमी 10:9 अङ्गीकार गर्यो भन्दैमा पनि बास गर्न पाउँदैन। पहिला कुरा हाम्रो आत्मा क्लिन हुन जरुरी छ। तँ छाड म छाड, यसले मैले भन्दा धेरै कमायो, यसले मैले भन्दा धेरै जोड्यो, होइन? हाम्रो यो सोच छ भने मान्छेहरू यतिसम्म गिरेको छ कि मेरो अनुहार सुन्दरता, म भन्दा सुन्दरता फलाना रहेछ, यसलाई त सकाउनु पर्छ। देख्नुभयो नि न्युजहरू कति छन्। त्यस्तोसम्म मान्छेको दृष्टिकोण छ भनेदेखि हामीमा त्यो हुनु भएन। रिस, डाहा, घमण्ड हामीमा हुनु भएन। अनि परमेश्वर पिताको उपस्थितिमा बास यस कारण बस्न पाइन्छ, ती गलत आनी बानी भएको व्यक्तिहरूसँग सङ्गत पनि हुनु भएन। हाम्रो पवित्र परमेश्वर हुनुहुन्छ, हामी पनि पवित्र हुन आवश्यकता छ। परमेश्वर पिताले वचन दिनुभएको छ कि सबै इजरायली समुदायलाई भन, तिमीहरू पवित्र हुआ, किनभने परम पिता तिमीहरूको परमेश्वर पवित्र छु भनेर वचन दिनुभएको छ। अब उहाँ पवित्र हुनुहुन्छ भने हामी पनि पवित्र हुन आवश्यकता छ। उहाँ पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुन आवश्यकता छ। तपाईँ पवित्र हुनुहोस् र पवित्रतामा रहनको लागि ती दरिद्रको सङ्गत छोडिदिनुहोस्, दरिद्रको सङ्गत छोडिदिनुहोस्। सङ्गतकै विषयमा एउटा छोटो दृष्टान्त अगुवाई भयो। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाउँमा। एउटा समुद्रमा हात्ती नुहाई धुवाई गरेर चिटिक्क सफा सुग्घर भएर निस्किने क्रममा आफ्नो गन्तव्यमा लम्किँदै थियो, नुहाई धुवाई सफा सुग्घर बनेर। त अगाडिबाट सुँगुर चाहिँ नि हिलोमा डुबेर सुँगुर आइरहेको हात्तीले देख्यो अनि हात्तीले बाटो मोडिदियो, बाटो अलग भयो, उसको बाटो छोडिदियो, अर्को बाटोमा हिँड्यो। त हात्ती त्यो सुँगुरलाई चाहिँ के घमण्ड आएछ भने जङ्गलको यति ठुलो जनावर, सबैभन्दा बलियो जनावर आज मदेखि डरायो, मलाई बाटो छोडिदियो यसले। त्यसको घमण्डको त्यो एक्टिभिटी सुरु भयो के, मसँग डरायो, मलाई बाटो छोडिदियो यसले, म त बहादुर डन पो भएछु त। त्यो सुँगुरको दिमागमा आयो र उसले ढोल पिट्न सुरु गर्यो कि मैले आज हात्तीलाई लखटी, मैले आज हात्तीलाई जिती, मैले आज हात्तीलाई मेरो बाटोबाट हटाई। उसले चाहिँ झाली पिट्न थाल्यो, गाउँ समाज, टोल बस्ती, जङ्गल, जीव जन्तु प्राणी सबैलाई उसले ढोल पिट्यो। एक कान दुई कान मैदान भएर हात्तीको समूहमा पनि त्यो कुरा आयो। त हात्तीको समूहमा त्यो कुरा आउँदाखेरि हात्तीले भनेछ, यो त घोर बेइज्जत भयो, यो त घोर बेइज्जत भयो, हाम्रो समुदाय यस्तो हारेर डराएर हिँड्ने होइन, यो त घोर बेइज्जत भयो। अब पञ्चायत राख्नु पर्यो, मुखियाहरू होइन, पञ्चायत बस्यो, ल फलानालाई बोला, किन यस्तो गर्यो, किन डरायो त्यो भनेर त्यसलाई बोलाएर केरकार गर्दाखेरि हो मैले बाटो मोडेकै हो, मैले त्यो बाटो छोडेकै हो, तर म डराएर होइन, किनभने म चाहिँ भर्खर नुहाएर सफा सुग्घर भएर आइरहेको थिएँ, त्यो चाहिँ हिलोमा डुबेर आएको थियो, त्योसँगै म हिँड्न थालेँ भने त्यसको किचड, त्यसमा लागेको हिलो फोहोर ममा लाग्न सक्छ, त्यही भएर म अलग हिँडेको हो, डराएर हिँडेको होइन। जब त्यो हात्तीले भन्दाखेरि त्यहाँ समुदाय नै झन् प्रशंसा गर्ने योग्य भयो, किनभनेदेखि यसले सही गरे रहेछ, गलत होइन रहेछ, यो त फोहोरदेखि तर्केको पो रहेछ भनेर उल्टो त्यसलाई जय जयकार गरेर सबैले मान मर्यादा गरेर सम्मान गर्ने योग्य बन्न पुग्यो। हो, आज परमेश्वर पिताको सन्तान तपाईँ हामी, परमेश्वर पिताको सन्तान तपाईँ हामी त्यस्तै हिलो बोकेर अथवा त्यस्तै कचडा मन बोकेका, त्यस्तै दुर्बलतामा भएका तपाईँ हामीसँग पनि सङ्गत साथीहरू छन् भने तर्किनु चाहिँ बेलामा तपाईँलाई फोहोर लाग्न सक्छ, तपाईँ घृणित हुन सक्छ, तपाईँ तुच्छ हुन सक्छ। बेलामा तर्किनुहोस्, बेलामा सफा ठाउँमा बस्नुहोस्।